म स्वयं भक्त हो पशुपति, हनुमान र बुद्धको। सगरमाथाको काखैमा पाटनमा भेडा चर्छन्। भेडाको रौँबाट उनायासी राडीपाखी बुनिन्छ। यो सब देखेर मेरो मनमा एउटा मात्रै कुरा आउँछ, नारायण नारायण। म चाहन्छु यदि म मरे भने मेरो चिता शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमै सजियोस्। मैले यहाँ भर्खरै बोलेको कुरा चाहिँ नेपालका 10वटा विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदाहरू हुन् है। आजको भिडियोमा भने मैले ती 10वटा सम्पदाहरूलाई अलिकति फरक तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। कृपया मेरो आइडिया कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। अब मैले यहाँ भन्न खोजेको कुराहरू भन्न गइरहेको छु। सर्वप्रथम त विश्व सम्पदा सूची वर्ल्ड हेरिटेज साइटमा चाहिँ नेपालका 10वटा सम्पदाहरू सूचीकृत भएका छन्, जसमध्ये 8वटा सांस्कृतिक सम्पदा र 2वटा प्राकृतिक सम्पदाहरू है। प्राकृतिक सम्पदामा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज गरेर 10वटा चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। ती विश्व सम्पदा सूचीमा सूचीकृत ती सम्पदाहरूको तिनलाई चाहिँ हामीले आज तिनीहरूको सूचीकृत मिति, तिनीहरूको नाम र त्यहाँका चाहिँ मुख्य आकर्षणहरू भिडियोको कुरा भिडियोमा याद गर्ने कोसिस गर्नेछौँ। म स्वयं भक्त हो भनेको के हो भनेपछि मैले यहाँ हेर्नु त अलि फरक फरक कलरमा जो जो लगाएको छु यिनै हाम्रा ती सम्पदाहरू हुन् है त। म स्वयं भक्त हो भनेको स्वयं भनेको के? स्वयम्भूनाथ है। स्वयं भनेको स्वयम्भूनाथ, भक्त भनेको भक्तपुर दरवार क्षेत्र, अनि पशुपति, हनुमान र बुद्धको भनेको के हो त भन्दा यो पशुपति भनेको पशुपतिनाथ क्षेत्र, हनुमान भनेको हनुमान ढोका दरबार क्षेत्र र बुद्धको भनेको बौद्ध दरबार क्षेत्र है। अनि सगरमाथाको है, अब बुद्धको भइसकेपछि सगरमाथाको काखैमा पाटनमा भेडा चर्छन् भन्यो क्या। हेर्नु त, सगरमाथा भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, पाटनमा भनेको के हो त यो पाटन दरवार क्षेत्र है। पाटनमा भनेको पाटन दरवार क्षेत्र र भेडाको रौँबाट चाहिँ 79 भन्यो नि त। यसलाई अलि मैले फरक तरिकाले गरेँ होइन। यो 79को अर्थ के हो भन्दाखेरि 79 भनेको के हो भनेपछि 79 सालमा, किनभने यी सबै जो जो अहिले माथिको छन् यी सबै 79 सालमा स्थापना भएका हुन्। म अहिले यिनलाई देखाउँछु। अब त्यहाँ भेडाको रौँबाट उनाएसी राडीपाखी बुनिन्छ है। उनबाट के बुनिन्छ? राडीपाखी बुनिन्छ। यो सब देखेर मेरो मनमा एउटा मात्रै कुरा आउँछ, नारायण नारायण। अब यो नारायण भनेको के हो त भन्दा चागु नारायण है। अब मैले भनेको स्वयम्भूनाथ, पशुपति, हनुमान ढोका दरबार क्षेत्र, बौद्ध दरबार क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, पाटन दरबार क्षेत्र र चागु नारायण चाहिँ 79 सालमा है, सन् 1979मा चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ समावेश भएका हाम्रा नेपालका सम्पदाहरू हुन्। अनि अब तल अर्को लाइन छ हेर्नु त, म चाहन्छु यदि म मरेँ भने अरे क्या है, कस्तो देशभक्ति भनाइ छ यहाँ। म चाहन्छु यदि म मरेँ भने मेरो चिता शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमै सजियोस्। हेर्नु त, मैले चितालाई हाइलाइट गरेको छु र लुम्बिनीलाई हाइलाइट गरेको छु। यो चिता भनेको के हो भने चितवन र यो भनेको लुम्बिनी हो। अब मैले चितवन र लुम्बिनीको अहिले यो सूचीकृत मिति चाहिँ अहिले तल दिनेछु। अब भने एउटा टेबलतिर जाउँ है त। अब मैले एउटा टेबल बनाएको छु, हेर्नुहोस् त, सम्पदाको छ है, सम्पदा तिनीहरूको सूचीकृत मिति र त्यहाँका मुख्य आकर्षणको। अब स्वयम्भूनाथ, म स्वयं भनेको थिएँ नि त, म स्वयं भक्त हो पशुपति होइन, के भनेको थिएँ, म स्वयं भक्त हो पशुपति, त्यसपछि हनुमान र बौद्धको। सगरमाथाको काखैमा पाटनमा भेडाहरू चर्छन् है। भेडाहरू चरेको यो सब दृश्य देख्दा मेरो मनमा एउटै शब्द आउँछ, नारायण नारायण चागु नारायण। र मेरो चिता चाहिँ लुम्बिनीमै सजियोस् भनेको चितवन र लुम्बिनी यसरी भएको। अब तपाईँलाई आइडिया चाहिँ आयो होला है त। अब भने डिटेलतिर लागौँ। अब स्वयम्भूनाथ छ एउटा, यो स्वयम्भूनाथ चाहिँ 1979, मैले अघि के बनाएको थिएँ त्यो चाहिँ सगरमाथा त्यो पाटनमा चरेका भेडाहरूबाट 79 भनेको थिएँ नि त अघि भर्खरै होइन। 79 भनेको कति हो त? 79 79, त्यो भएर सन् 1979मा चाहिँ यी सूचीकृत भएको हुन् है। यी 8वटा हाम्रो चाहिँ सूचीकृत भएका हुन्। को भन्दा त चितवन र लुम्बिनी बाहेक अरू 8वटा चाहिँ 1979, सन् 1979मा चाहिँ सूचीकृत भएका हुन्। यिनलाई तपाईँले 57 जोड्नुभयो भने है नेपाली डेटमा पनि आउँछ, 2036 साल त्यस्तै आउँछ है। अब सूचीकृत मिति 1979 हामीलाई थाहा भइसक्यो भने मुख्य आकर्षण हेर्नु त, स्वयम्भूनाथ भनेपछि त हामीलाई थाहा छ नि त, यो काठमाडौँमै पर्छ है। स्वयम्भूनाथको बौद्ध महाविहार माथि स्वयम्भूनाथ देखिहाल्छ है, त्यो बौद्ध महाविहार यो चाहिँ मुख्य आकर्षण रहेको छ। अब भक्तपुर दरबार रहेको छ 2 नम्बरमा। भक्तपुर दरबार पनि 1979मै भएको हो र भक्तपुर दरबारको मुख्य आकर्षण भनेको 55 झ्याले दरबार के। अब यसलाई कसरी सम्झिने त भन्दा, ए तिमी भक्तजनहरूको कामै छैन, तिमीहरू खालि भजन गाउने भजन कीर्तन मात्रै गर्ने भनेर भन्दाखेरि सबैले होइन यी भक्तहरू रिसाएछन् के, रिसाएछन् र ल कामै देखाइदिउँ भनेर यिनीहरूले चाहिँ 55 झ्याले दरबार बनाएछन् भनेर सम्झिन सकिन्छ है त। अब लागौँ पशुपतिनाथतिर। पशुपतिनाथको पनि सन् 1979मै, अघि मैले भनेको 8वटा चाहिँ 1979मा रहेका छन्। यसमा चाहिँ के के छन् भने आकर्षणहरू पशुपतिनाथ मन्दिर भयो, जय बागेश्वरी मन्दिर र देवपतन। अब यिनलाई कसरी सम्झिने त भन्दा पशुपतिनाथ मन्दिरमा है कसरी पूजा गरिन्छ त, जय जय भनेर पूजा गरिन्छ, जय बागेश्वरी, कसलाई त देवतालाई, त्यसैले देवपतन भनेर यसलाई यसरी सम्झिने। र अर्को छ हनुमान ढोका दरबार क्षेत्र, अनि यसको चाहिँ सन् 1979 नै हो है सबैको। अब यहाँको चाहिँ मुख्य आकर्षणहरू भनेको काष्ठमण्डप, हनुमानको मूर्ति, तलेजु मन्दिर, तलेजु है यो, अनि बसन्तपुर दरबार र अर्को एउटा रहेको छ तपाईँको कुमारी घर भन्ने रहेको छ। यसलाई यसरी सम्झौँ। काठको एउटा हनुमानको मूर्ति बनाएको रहेछ, जो मूर्तिलाई चाहिँ कसरी पूजा गरिन्छ त तलज्यू गरेर है, तलज्यू भनेको ढोगेर पूजा गरिन्छ। त्यो मूर्ति कसले बनाएर रहेछन् त भन्दाखेरि बसन्त कुमारीले बनाएको रहेछन्। बसन्त कुमारी बनाएकै, बसन्त बनाए बसन्तपुर दरबार, कुमारी भनेको कुमारी घर। यसलाई यसरी सम्झिनु होला है त। अब लागौँ बौद्धनाथ स्तूपातिर। यो पनि सन् 1979मै भयो। त्यसपछि यसको चाहिँ मुख्य आकर्षण के छ भने 36 मिटर अग्लो बौद्ध स्तूपा रहेको छ है। हेर्नु त 36 मिटर अग्लो। अब यो 36 मिटरलाई कसरी सम्झिने त भन्दा त्यो बौद्धनाथ स्तूपा भनेको यति अग्लो रहेछ कि जसलाई तलबाट हेऱ्यो भने चाहिँ टोपी नै छत्तिने क्या, टोपी नै छत्तिने भनेको छत्तिने 36। हेर्नु त छत्तिने 36, यसलाई यसरी सम्झिनु होला। के त यति अग्लो छ कि त्यो बौद्ध स्तूपा तलबाट हेऱ्यो भने टोपी नै छत्तिन्छ भनेको 36 भनेर सम्झिनु होला। अनि सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो र नेपालको एउटा अरू चाहिँ के अरे प्राकृतिक सम्पदा मध्येको एउटा हो है। प्राकृतिक सम्पदा हाम्रो दुईटा मात्रै छ नि त, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज सूचीकृत भएको। यो चाहिँ एउटा प्राकृतिक सम्पदा पनि हो है। यो चाहिँ 1779मै भएको थियो। यसलाई चाहिँ धेरै पटक प्रश्नमा आएको पनि छ यो लोकसेवाहरूमा। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो भनेर 1779। यसलाई कसरी सम्झिने भनेको थिएँ मैले। सगरमाथाको नजिकै तल पाटनमा भेडाहरू चरे, उनीहरूको के त उनीहरूबाट 79, उनबाट चाहिँ के गरिन्छ राडीबाखी निकालिन्छ। 79 भनेको 79, यसरी सम्झिनु होला भनेको छु। अब यहाँका मुख्य आकर्षणहरू त सगरमाथा भइहाल्यो, लोत्से हिमाल, चोयु भयो है, ती हिमशिखरहरू भयो भने डाँफे, हिउँ चितुवा, मुनालहरू जस्ता जीवजन्तु र विविध वनस्पतिहरू, यो कुरा भइहाल्यो। अब लागौँ पाटन दरवार क्षेत्रतिर। अब पाटन दरवार क्षेत्र पनि सन् 1979मै भएको हो। यो चाहिँ यहाँको चाहिँ मुख्य आकर्षण के छ भन्दा कृष्ण मन्दिर रहेको छ, रातो मच्छिन्द्रनाथको र के अरे रातो मच्छिन्द्रनाथको मन्दिर र महाबौद्ध है यहाँका आकर्षणहरू। अब यसलाई कसरी सम्झिने त भन्दा अब पाटन दरवार क्षेत्र, अब यहाँ चाहिँ पाटन भने के भनेको थिएँ त मैले अघि नै, भेडा चर्ने ठाउँ है। भेडा चर्ने ठाउँ भनेपछि त्यस्तो भेडा चर्ने ठाउँ देखिसकेपछि हामीलाई एउटा कस्तो कुराको याद आउँछ त भन्दा बाँसुरीको धुन हैन। प्राकृतिक कुरा आयो भने बाँसुरीको धुनको याद आउँछ। बाँसुरीको धुन आयो भने बाँसुरी बजाउने कृष्ण है, कृष्णकाले भनेर याद आउँछ। अब ती कृष्ण भगवानले पनि बाँसुरी कस्तो बनाएर रहेछन् भन्दा त रातो मसीले है त्यसलाई फुलबुट्टा हानेर बाँसुरीलाई बनाएको रहेछन् है। त्यो बाँसुरीको धुन सुनेर आफूलाई चाहिँ महा भएको बोध हुन्छ भनेको महाबौद्ध है। के भने त मैले पाटन भनेपछि भेडा चरेको दृश्य याद आउँछ है। यो पाटन भनेपछि भेडा चढेको दृश्य याद आउँछ। अनि त्यो सिनमा चाहिँ कृष्ण भगवानको त्यो रातो मसीले रङ्गाएको बाँसुरीको याद आउँछ। कृष्ण भगवान भनेको कृष्ण मन्दिर र रातो मसीले भनेको रातो मच्छिन्द्रनाथ है। त्यो बाँसुरीको याद आउँछ र त्यहाँबाट धुन बजेको है, त्यहाँबाट त्यो बाँसुरीबाट बजेको धुन सम्झिने र नेपाल चाहिँ महान भएको बोध गर्ने भनेको महाबौद्ध है। नेपाल महान छ भन्ने बोध गर्ने महाबौद्ध। अनि अर्को रहेको छ चाँगो नारायण, यो पनि 1979मा रहेको छ। अब चाँगो नारायण मन्दिरको शिलालेख है, यसमा चाहिँ मुख्य आकर्षण भनेको चाँगो नारायण मन्दिरको शिलालेख रहेको छ। अब आयो चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ मैले चितवन र लुम्बिनीको ट्रिक दिएको छैन है, अब मैले यसको ट्रिक सहित दिन्छु। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा है, चितवन राष्ट्रिय निकुञ्जको 1984मा चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भयो भने यहाँको मुख्य आकर्षणहरू एक सिँगे गैँडा भन्ने हामीलाई थाहा छ, पाटे बाघ है, सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज, मयुर आदि जीवजन्तु र विविध वनस्पतिहरू चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छन्। अब सम्झिने 1984लाई कसरी त भन्दा है, 1900 सम्झिनु होला। चितवन भनेको चित्त बुझाउन है, चितवनलाई चित्त भन्ने क्या, चितवनलाई चित्त बुझाउन कसको त भगवानहरूको, विश्वभरिका भगवानहरूको चित्त बुझाउनलाई के लाइयो भन्दा त 84 पूजा लाइयो भनेर विश्वभरिका भनेको विश्व सम्पदा सूची, ती भगवानहरूलाई चित्त बुझाउन 84 पूजा लाइयो भनेको 1984मा सूचीकृत भएको थियो। र अब लुम्बिनीको कुरा गरौँ है त। यो लुम्बिनी के छ भने 1997मा है, 1997मा चाहिँ लुम्बिनी चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भयो, सबैभन्दा पछि भएको पनि हो यो। यहाँको आकर्षणहरू भनेको बुद्धको जन्मस्थल, मायादेवी मन्दिर र अशोक स्तम्भ है। मायादेवी मन्दिर भनेको उनको आमाबाट, आमालाई सम्झेर बनाएको मन्दिर, बुद्धको जन्मस्थल र अशोक स्तम्भ लगायत विविध कुराहरू रहेका छन्। र यो 1997लाई कसरी सम्झिने त भन्दा लुम्बिनी भनेको यस्तो ठाउँ हो होइन है, लुम्बिनी भनेको यस्तो ठाउँ हो जहाँ बिरामी भएका मान्छेलाई पनि फाइन बनाउँछ भनेको के, फाइन भनेको 9 है, फाइन बनाउँछ भनेको 9 है। लुम्बिनी भनेको कस्तो ठाउँ अरे जहाँ बिरामी भएका मान्छेलाई पनि फाइन बनाउँछ भनेको 9। त्यसपछि जब हामी लुम्बिनी पुग्छौँ त्यहाँ चाहिँ यस्तो धुनहरू सुनिन्छ क्या, लुम्बिनीभित्र गइयो भने त्यहाँ है, त्यहाँ गुम्बाहरूभित्र गयो, मन्दिरहरूभित्र गइयो भने यस्तो दामी धुन आउँछ क्या, हामी चाहिँ हेभनमै छौँ जस्तो फिल हुन्छ भनेको 7। त्यो भएर के भने मैले लुम्बिनीमा गयौँ भने हामी बिरामी छौँ भने पनि फाइन महसुस गर्छौँ भनेको फाइन 9, र हामी हेभनमै छौँ जस्तो महसुस हुन्छ भन्ने हो भने heaven 1, heaven 7, 9 fine 9 heaven 7, यसरी यसलाई यसरी सम्झिनु होला। हस् त, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट पनि छोडिदिनु होला। म चाहिँ अब अलि विशेष प्रकारको भिडियो ल्याएर आउँदैछु, कृपया प्रतीक्षामा रहनुहोला। हस् त, बाई बाई।